सबैलाई नमस्कार। अहिले र शुभ बिहानी पनि। अहिले म धरान 4 खैरेनी र 4 नम्बरको वडाध्यक्ष धनबहादुर राईको वडामा छु। अर्थात् हुनेवाला उहाँ अब आउने चुनावमा हुनेवाला धरान उपनगरपालिकाका प्रमुख एरियामा हुनेवाला है, उहाँको एरियामा छु र अहिले 4 नम्बरमा छु। र ठ्याक्कै यहाँ हेर्दाखेरि यो टोइलेट हो। यहाँ टोइलेट बाथरुम के कसो छ तपाईँलाई ठ्याक्कै देखाउँछु म। यसरी ट्याङ्की पनि दुईवटा लगाइसकेको छ र यसरी यहाँ यो ढुङ्गे कला पार्क भएको हुनाले यो काठमाडौँबाट ढुङ्गा मगाएर यसरी ढुङ्गा लगाइएको छ ढुङ्गे कला पार्कमा। र यो प्रत्येकमा ढुङ्गा लगाउनु चाहिँ नामै ढुङ्गे कला पार्क हो भनेर ढुङ्गा लगाइएको छ। र हामी देख्न सक्छौँ यो ढुङ्गालाई भित्रबाट टाँसेर पनि नभएर काँटले पनि यसरी काँटीले ठोकेको देखेको हामी देख्न सक्छौँ। यो काँटले ठोक्नु कारण चाहिँ भित्रबाट अड्डिनु हो र यसरी अड्ड्याएर यो राखिएको छ, हामी देख्न सक्छौँ। र यो बाथरुमहरू तपाईँलाई म देखाउँछु। यो हात धुने ठाउँ रहेछ। उताबाट नुहाइँदै गएर आएपछि यो हात धुने ठाउँ रहेछ। बाथरुम बसेर आएपछि यसमा हात धुनुको लागि यो सबै चिज यसरी राखिएको छ। र जसरी चाहिँ हामी देख्न सक्छौँ यो कमोड हो है। अनि यसमा चाहिँ यो अब कमोड भनेको चाहिँ कस्तो हुन्छ भने निकै अपाङ्गहरू आउँदाखेरि चाहिँ उहाँलाई सहज होस् बस्नु लागि भन्नु लागि चाहिँ यो कमोड राखिएको छ। यसरी तल 3 फुटसम्म चाहिँ टाइल्स लगाएर र यतापट्टि भुइँमा पनि टाइल्स लगाएर बाल्टी राखिएको छ यसरी सबै। र यो चाहिँ कबर्ड हो। यो कमोडमा चाहिँ बसेर यो चाहिँ पिसाब गर्ने अथवा दिशा गर्ने मेन गरेर भनेको चाहिँ यो चाहिँ अपाङ्गको लागि एकदम राम्रो छ। र चप्ली पनि राखिएको छ, यो चाहिँ नचिप्लियोस् भन्नु लागि चाहिँ चप्ली राखिएको हो। र त्यसपछि अर्को देख्नुहुन्छ म्यानुअल, यो चाहिँ कोही पनि जुनसुकै मान्छेले पनि यसलाई युज गर्नु सक्छ। त्यसै गरेर जसरी यहाँ अब 3टा वासरुम राखिएको छ, जुनसुकै वासरुम पनि युज गर्न सकिन्छ। अब यताको चाहिँ यो वल्लोपट्टिको चाहिँ मेन विशेष गरेर अपाङ्गको लागि भन्ने कुरा हो। र यसरी यो 3टा वासरुम अब मान्छेहरू घुम्दै आउँदाखेरि धेरै हुने भएको हुनाले यसरी वासरुम राखिएको हो, 3टा वासरुम राखिएको ताकि कसैले अभर नपरोस् भन्नु लागि। र प्रत्येक ठाउँमा यसरी ढुङ्गालाई चाहिँ होइन, यसरी पातलो ढुङ्गालाई माथि राखिएको छ ताकि अघि मैले तपाईँलाई भनेको ढुङ्गे कला पार्क भनेर चिनोस् भनेर। र यसरी ढुङ्गे कला पार्कमा हामी देख्न सक्छौँ यो पनि यो चाहिँ क्यान्टिन हो। यो मैले तपाईँलाई देखाएको क्यान्टिन भित्ता, तपाईँलाई मैले अघि काँटी देखाएको, यहाँ पनि काँटी छ होइन, यहाँ पनि काँटी छ, यहाँ पनि काँटी छ। यो चाहिँ तपाईँको काँटी डाइरेक्ट ठोकेको होइन, यसलाई दुलो पारेर काँटी ठोकिएको। यसको ठोक्नुको कारण चाहिँ मेन भनेको चाहिँ ढुङ्गालाई चाहिँ अब त ढुङ्गा चाहिँ नझरोस् भन्नुको लागि, किनकि ढुङ्गा एउटा वजन भएको हुनाले त्यसलाई झर्छ भनेर यसरी गरिएको। र यो चाहिँ क्यान्टिन प्लस टिकट काउन्टर हो र यसमा यसरी पनि लगाइएको छ। ठ्याक्कै यसरी हामी देख्न सक्छौँ, काँटी ठोकेर पछि यसलाई लिप्ने काम भइहाल्छ। र I think doubt मलाई लाग्छ यहाँ पनि टाइल्सहरू हुन्छ होला। यो दुईवटा कोठा छ। यो चाहिँ क्यान्टिन हो, ताकि तपाईँहरूको बाहिर किनेको मूल्यमै यहीँ नै चिया बिस्कुट लगायतका चिजहरू पाओस् भनेर क्यान्टिन गरिएको भने यहाँदेखि यता आदि टिकट काउन्टर हुन्छ र टिकट काउन्टर पनि रेडी छ। त्यो मैले तपाईँलाई देखेको। अझै यो बन्ने क्रम छ, छाना लगाउनु बाँकी छ। अब मानौँ छाना पनि केही दिनमा छाना रेडी हुनेछ। अब हिजो आजको अविरल वर्षा झरीले गर्दा यो नभएको होला, तर आश गरौँ पक्कै पनि चाँडोभन्दा चाँडो छाना पनि लाग्नेछ र यहाँको सौन्दर्य एकदम रमाइलो हुनेछ। तपाईँलाई मैले परबाट देखाउँछु, यसरी रेडी हुँदैछ। र त्यसो देखाउँदै गर्दा त्यसको छेउमा रहेको यो रेकर्डमा रहेको 80 फुट लामो चौतारा हाम्रो मोहन कुमार पचङबङको परिवारबाट बनेको यो चौतारा, उहाँ किराँत याक्थुङ चुम्लुङको निवर्तमान अध्यक्ष पनि हुन्छ। र अहिले यो पुरा भएको छैन, किन भन्दाखेरि उहाँले यो जुन बनाउँदै गर्दा तल्लोपट्टि अलिक गहिरो भएको हुनाले यो जुन खम्बामा पछाडि चाहिँ जाली लगाउने भनेर उहाँले भन्नुभएको छ। र उहाँको यो चौतारामा यसरी सिलान सागमा टक्क गनेर लगाउनु भएको छ, 8 जना 9 10 जना जति कतिवटा लगाउनु छ। यसरी चाहिँ अब पछि यहाँ फलाम बन्नेछ भने यहाँ फलाम लाग्नेछ, ताकि केटाकेटीहरू यहाँबाट उँधो नझराउनु भन्नको लागि फलाम लगाइनेछ र यो पुरा पूरक हुनेछ।
र अहिले चाहिँ यसरी हामी देख्न सक्छौँ कि अब बन्दै गरेको अवस्थामा छ। अब अघि मैले तपाईँलाई भनेको कतिपय कुराहरूमा चाहिँ समयको अभाव अथवा प्राकृतिकले गर्दाखेरि हामीले त्यसलाई पुरा गर्न सकिँदैन। जस्तै इक्जाम्पल, केही दिनदेखि यता पानी झरी परिरहेको छ। त्यो झरी परेर प्राकृतिकले एउटा हेपे जस्तो हामीलाई सरकारले पनि हेप्ने, प्राकृतिकले हेप्ने। मधेस एरियामा उठाउने बेला भएका धानहरू अविरल वर्षाले गर्दा डुबानमा परेर बिग्रिएको छ भने भर्खर रोपिएका आलु लगायतका लसुन प्याजहरू कुहिएको छ। कसलाई दोष दिने, कसलाई दोष दिने? यो सरकारले पनि हेप्ने जनतालाई र प्राकृतिकले पनि हेप्ने। र यसरी ढुङ्गे कला पार्कमा कामहरू निकै बाँकी छ, गरिँदैछ, यहाँ पनि लगाउनु बाँकी रहेछ। र यो तपाईँलाई मैले देखाइगएँ। सधैँ पनि तपाईँलाई यो मूर्तिहरू मैले यो ढुङ्गामा बनाइएको मूर्तिहरू पहिले तपाईँलाई मैले देखाइसकेको छु। र अहिले चाहिँ मैले तपाईँलाई यो ढुङ्गेको कलाको यो ठ्याक्कै हुनेवाला ठाउँपछि किचन, बाथरुम अर्थात् क्यान्टिन, बाथरुम र टिकट काउन्टर त्यो देखाएको छु। अब पछि तपाईँको यो देखिराख्नु भएको क्यान्टिनहरूमा यो देखिरहेको भयो तपाईँ यो सानो यो घर जस्तोमा पछि यहाँ होइन, अघि मैले तपाईँलाई भनेको उतापट्टि पश्चिमपट्टि झ्यालमा खानेकुरा पाइनेछ, चिया कफी लगायतका। र यतापट्टि टिकट काउन्टर हुनेछ र केही महिना पछाडि यहाँ पनि टिकट घर हुनेछ। र यो छ, यो तपाईँले देख्नुभएको यो गेट, यो गेट अलिक सर्नेछ, यो निकालिनेछ र यहाँ चाहिँ यहाँबाट मान्छे भित्र पसाइनेछ। र यो ढुङ्गे कला पार्कमा यो 4 लेखिएको देख्न सक्नुहुन्छ। अझै पनि यहाँ बन्ने क्रमहरू थुप्रै नै छ। जस्तै इक्जाम्पल अब यहाँ यसरी यो बनाइयो चौतारा, अब यसमा दाताको पैसाले बनाइएको र त्यो पछि दाताले ढुङ्गामा नाम लेख्ने हुन्छ पक्का पनि, त्यो थाहै छ। र यसरी ढुङ्गे कला पार्कमा तपाईँलाई मैले लगिरहेको छु। र यो यसरी छट्टै भयो, ढुङ्गा लगाइयो होइन, ढुङ्गा लगाएर यसरी दाताको नाम चाहिँ लगाइनेछ र अर्को पनि यसरी दाताको नाम यसरी लगाइनेछ। र यसरी बन्दै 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 यहाँ निकै बन्ने क्रमहरू छ। अनि तल ढुङ्गे कला पार्कदेखि माथिपट्टि आएपछि तपाईँ देख्न सक्नुहुन्छ यो एउटा खाली ठाउँमा यहाँ चाहिँ किराँत राई यायो खाएको एरिया अरे यो त्यति चाहिँ। अनि उहाँहरू चाहिँ यसो चण्डीको बेला चण्डी नाच्ने ठाउँ, चण्डी नाच उहाँले रमाइलो गर्ने ठाउँ अथवा पूजा गर्ने ठाउँ यसलाई। र यहाँ हामीले चिन्डो बनाउँदै गरेको देख्न सक्छौँ। यो चिन्डो पछि बन्छ भने यो चाहिँ एउटा लिम्बूमा पनि युज हुने हुन्छ यो चिन्डो, र राईमा धेरै युज हुने हुन्छ राई समुदायमा। र यो चाहिँ तपाईँले देख्नुहुन्छ भने यो चाहिँ झ्याम्टा छ, यो चाहिँ झ्याम्टा, यो चाहिँ झ्याम्टाको नक्सा बनाइएको हो। र यसरी दुईपट्टि झ्याम्टा बजाइन्छ। र यो चाहिँ एउटा ढोल बनाइएको, राईको ढोल। र यसमा पनि अब यसमा यस बन्ने क्रम रहेछ अथवा सकियो कि छैन, तर चाहिँ बन्ने क्रम हो यो। यो चाहिँ ढोल भनौँ, डुङ्कु डुङ्कु गर्नु लागि त्यो त झ्याम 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 गर्ने हो। र अर्को यो चाहिँ चिन्डो बनाइएको छ, यसमा बनिँदैछ। र यतापट्टि हेर्ने हो भने किराँत याक्थुङ चुम्लुङले उहाँको संरचनाको लागि यो घेर राखिएको छ। घेर राख्दाखेरि यसरी पछि यहाँ शराब गाली अथवा पूजा गर्ने ठाउँ बनाइन्छ पक्कै पनि। र यसरी सर तपाईँलाई म देखाउँछु, कतिपय चिजहरू उम्रेको छ भने कतिपय चिजहरू चाहिँ बाख्राले खाएको रहेछ। यहाँका बासिन्दाहरूलाई सानो अनुरोध के छ भन्दाखेरि तपाईँहरूले यो ठाउँमा संरक्षण गर्ने ठाउँमा बाख्रा नछोडिदिनु होला। र यसरी सरर हेर्ने हो भने यसरी यहाँसम्म विभिन्न जात जातिका बिरुवाहरू यहाँ रोपिएको छ। फुल लगायतका लिम्बूहरूले युज हुने अथवा लिम्बूहरूको युज हुने चिजहरू लगाइएको छ भने तपाईँले यहाँ आँपदेखि ल्याएर, अम्बकदेखि ल्याएर, स्वामीको बिरुवादेखि ल्याएर गुङ्रिङ मुक्टो पनि लगाइएको छ र बाँस पनि लगाइएको छ, यसमा फुलहरू पनि लगाइएको छ। अनि परपट्टि बरको बोट पनि स्वयं मैले गाडेको थिएँ र अहिले यसरी यहाँ छ। अनि यहाँ चाहिँ भन्नुहुन्छ भने यो पछि यो एरियामा, यो खुल्ला एरियामा चाहिँ यहाँ चाहिँ गोर्खाहरूले उहाँको स्मृति यहाँ अथवा पार्क केही बनाउने भनिएको छ। र यसरी तपाईँहरूलाई अहिले हुँदै गरेको बन्दै गरेको संरचनाहरू तपाईँहरूलाई म देखाइ गएँ यता यो ठाउँमा ढुङ्गे कला पार्कमा। र अहिले पनि फेरि पनि भन्दैछु, वडा नम्बर 4 हो यो। वडा नम्बर 4 को अध्यक्ष धनबहादुर राई हुनुहुन्छ भने आउने समयमा मेयर पनि हो उहाँ, आउने समयमा मेयर पनि हो। मैले भनेको होइन, धरानका जनताहरूले भनेका हुन्। र यसरी बनाइएको छ। र सबैभन्दा ठुलो कुरा त तपाईँलाई पनि अहिले सबैले याद दिलाउँ, यहाँ श्रीजङ्गाको पनि मूर्ति राखिएको छ। मूर्ति भनौँ त स्ट्याचु मूर्ति। यो धरानको जङ्गलबाट फुत्तै निक्लिएपछि तिनकुने जङ्गलमा राखिएको, श्याम हिसाबले राखिएको, त्यो हाइटमा छ, यो त तल अलिक भुइँमा छ, यति मात्रै फरक हो, होइन भने श्याम हो। र यो चाहिँ भन्नुहुन्छ भने जिन्दा देउता फाल्गुनन्द भनेर राष्ट्रिय विभूति यसरी राखिएको छ। तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ। ढुङ्गे कला पार्कमा सबैभन्दा त पहिले त यो दुईटा विभूतिहरू छन्। यो चाहिँ विश्व संसारले चिनेका छन् नि त, यो चाहिँ संसारले चिनेको यो चाहिँ नेपालमा छ भनेर तपाईँहरू पनि घुम्न आउनुहोला। लगायतका अरू हाम्रो कलाकारदेखि लिएर नेतादेखि लिएर नेपाललाई चिनाउने व्यक्तिहरूको नाम पनि, व्यक्तिहरू, खेलाडीहरू, कलाकारहरू लगायतका यो ढुङ्गे कला पार्कमा बनाइएको तपाईँलाई पनि थाहै छ। र दर्शकवृन्द, तपाईँलाई अब अन्तिममा फेरि पनि तपाईँहरूलाई म भन्छु, यो ढुङ्गे कला पार्कमा नयाँ नयाँ चिजहरू बन्दै आएका छ र पछि यहाँ एकदम राम्रो हुनेछ। यहाँ रमाइलो छ, हावापानीको हिसाबमा हेर्ने हो भने नजिक पनि छ। र तपाईँहरू पनि यो ढुङ्गे कला पार्कमा घुम्न आउनुहोला एकपल्ट भन्दै आजको लागि यो भिडियो यति नै। कहाँ कहाँबाट हेर्नु, तपाईँ कताबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र लाइक पनि गरिदिनु होला र सेयर गरेर जम्मैतिर पुऱ्याउनु होला, ताकि तपाईँहरूको सेयरले कोही मान्छेहरूलाई यो ठाउँ नछुटोस् अथवा यो ठाउँ चाहिँ हेर्न लागि उहाँहरूलाई नछुटोस्। र मलाई पनि सब्सक्राइब गरिदिनु होला ताकि यस्ता भिडियोहरू मैले प्रत्येक व्यक्ति प्रत्येक ठाउँमा पुऱ्याउन सकौँ भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, जय धरान, सेवारो।